बिहानको 8:30 बजिसकेको छ। अनि म चाहिँ अब यसो खाना सेवन गर्नु पर्यो। खाना झ्याप्प लाएर खाना सेवन गरिवरी के के हुन्छ। अनि त्यसपछि यो चाहिँ भाले हाँसो, यहाँ हल्का भात दिएको खाइरहेछ। अनि पोथी हाँस यतिखेर ओथ्रा बसिरहेछ। अनि हिजो चाहिँ पानी पर्यो, अनि अहिले चाहिँ घाम लागेको छ मजाले। पानी परेर घाम लागिसकेपछि यस्तो त्यो छिछिम्रा यस्तो उडिरहेछ। म चाहिँ खानापिना खाइवरी अब यसो तपाईँहरूलाई हल्का देखाउनु पर्यो भनेर म आइसकेँ। यहाँ हाम्रो हाँस चाहिँ ओथारो बसिरहेछ। यसले 12वटा जति अन्डा पारेछ, अनि त ओथारो बसिरहेछ। यस्तो छिछिम्रा उडिरहेछ है। यस्तो छिछिम्रा चाहिँ हामीले बच्चा बेलामा चाहिँ काँचै खाएको याद पनि छ। लौकालाई चाहिँ यसरी यहाँ माछ बनाइदिए पछाडि चाहिँ एकदम मजाले लगाएको छ है। त्यहाँ तरकारी खाने बेला पनि भइसक्यो। अनि यतातिर चाहिँ डल्ले खोर्सानी, अकबरे खोर्सानीको यसरी लगाइएको छ। फुल्ने पनि छ, अब फल्छ होला यो। अनि यो चाहिँ हाम्रो पिपल चौतारी, ल झ्याम्मै हरियै भएर शीतल छारी भएको छ। अनि यहाँ शीतल छारीमा सुस्ताउनेहरूको भिड पनि छ। लेट्स हेरौँ है त अब। ओहो ओहो, के छ
हिलो हल्का।
भान्जा, के छ? ठिक छ। ओहो, के छ फुपाजु हालखबर?
हाम्रो हालखबर के हुनु, राम्रै छ, दुःख जिलो यस्तै उस्तै। उही चाहिँ कि गीत गाउँथ्यो चाहिँ नि रमाइलोमा।
कस्तो?
बाँच्नु त बाँचिएको छ, पिरै पिरमा भने जस्तो गरेर सास टेकाउने मात्रै छ।
ए
रौदी परेको छ यस्तो। अब यसपालि त पोहोरको कमाइ अलिअलि खाइँदैछ। आगे साल यस्तै रौदी हो भने त के खाएर बाँच्नु, मर्नु र बाँच्नु भइसक्यो। सरकारले पनि कुनै राहत कुनै केही हेर्दैनन्।
त्यही त।
के गर्नु, म दिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्छन्। जितायो गएर आफ्नै मात्रै ढिकुटी भर्दो रहेछन्, जनतालाई नहेर्ने।
ए के हेर्छ
जनता त चाहिँ ऊ जाडो महिनामा चाहिँ ऊ गोरुलाई ओढाएको चट्टी बनाए, गर्मी महिना आएपछि चट्टीको काम छैन। यस्तै छ जिन्दगी, लेरीखेरीमै छ हजुर, के गर्नु।
ल। उहाँ चाहिँ ठिक छ। उहाँ चाहिँ हाम्रो यस गाउँको अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको पनि हामीले थोरै मनका कुराहरू सुनिहाल्यौँ। ल अहिलेको ताजा ताजा हाम्रो गाउँघरको अवस्था चाहिँ यस्तो छ। जस हिजो पानी परेकोले अलिअलि गाउँघर रमाइलो रमाइलो जस्तो भइरहेछ। अनि यतातिर चाहिँ तलतिरपट्टि ल अब दुईजना यहाँनिर रुबिन मगर हो यो, अनि उता हाम्रो दाइ हुनुहुन्छ। दुईजनाको चाहिँ आज कपाल काटिदिनु भन्दैछ। अब हामी कपाल काट्नुतिर लाग्छौँ।
हेडले नाङ हचेक हो होस् हो जाटो हो हो
ल गाइजहरू, आज चाहिँ यसो छेउरो गर्नुपर्ने अवस्था भयो होइन। अब यहीँ मेसिन लिएर हिँड्दैछु म, कपाल काट्ने मेसिन। ल शीतलमा बसेर अनि त्यहाँबाट अब कपाल काटिन्छ है त। यहाँ चाहिँ अलि ब्याङ्गे नै ब्याङ्गे रहेछ, ब्याङ्गेले टोक्छ भनेर अब हामी उता आँपको छारीतिर जाँदैछौँ। लेट्स है त।
ल बल्ल बल्ल यहाँ दाईको चाहिँ एउटा फिनिस गरियो है। अब यहाँ अझै लाइनमा आइसक्यो। अब रुबिनको पनि लेट्स.
कस्तो लाग्यो तपाईँहरूलाई यस्तो कटिङ हेर्नु नबस्नु, राम्रै काट्नु हिमाल प्रो कटिङ त राम्रो छ नि, ठिकै छ नि भन्नु उता।
राम्रो पारा हजुर।
राम्रो मजुङले नि
ल ल
मजाले।
मजुङले ठिक छ नि। ल ल ल
ल ल, अब चाहिँ रुबिनको पालो है त। Let's
आयो, म काट्दैछु एकदम कटिङ त राम्रो लाग्यो मलाई, त्यही उनीहरूले म काट्दैछु। म आयाम रोबिन मगाउनु काट्दैछु। बिस गाउँ बिस राम्रो एकछिन थाम्नु, यति एउटा पनि
let's finally guys, रुबिनको case पनि यहाँ पुरै कटिङ भइसकेको छ। रुबिनलाई चाहिँ यस्तो डिजाइनको मनपर्छ अरे, त्यही भएर यस्तै डिजाइनको काटिदिएको। के छ भने
तपाईँलाई हिमाल प्रोले बाजे मगर बिश्रामपुर गाउँ बिश्रामपुर भयङ्कर कटिङ काटेको कस्तो लाग्यो हेर्नु,
खतरा। ल ल भयो ल
ठिक छ कि छैन? एकदम छ नि।
ल। लेट्स अब केस काट्ने काम पनि भयो आजलाई। अब हेरौँ के के काम गरिन्छ अरू त्यो पनि। लेट्स अब रुबिनले यहाँ बडी सो गर्ने अरे। हैट
ए
हैट।
ठिक छ नि हो।
मध्याह्न 12 बजेको छ अहिले चाहिँ। अनि आज चाहिँ स्पेसल डे पनि रहेछ होइन, माता तीर्थ औँसी, यानि कि आमाको मुख हेर्ने दिन। सबैजनालाई माता तीर्थ औँसीको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि त्यही हो, आजको भिडियोमा पनि तपाईँहरूलाई मैले मेरो आफ्नो अनुभवहरू, मैले देखेका चिजहरू देखाउने कोसिस गरिरहेको छु। हिजो चाहिँ पानी पर्यो, अनि त्यस पछाडि अहिले पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ, शीतल शीतल पनि भइरहेछ, हावा पनि चलिरहेछ। 12 बजी चाहिँ गजबको घाम लाग्थ्यो, तर अहिले चाहिँ अब पानी पर्ला जस्तो भइरहेछ। अनि यतातिर अब हजुरहरूलाई देखाउनै पर्दाखेरि हाम्रो माल सामानहरू, हाम्रो हेलमेट ले। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। अनि त्यही चौतारीमा मान्छे पनि त्यति छैन, किन भन्दा आज शीतल शीतल छ। अनि मस्त शीतल भएको हुँदाखेरि त्यति मान्छेहरू चौतारीमा छैन। हाम्रो आदेश एसके,
ओ यार हिमालजी यार, तपाईँ मान्छे एकदम भेरी गुड छ।
ओहो के छ अनि हाम्रो आदेश एसके को खबर?
प्राविधिक पुरा यस्तो भएर सुतिरहनु भएको,
ए प्राविधिकजी आरामै भइसिन्छ अरे।
उहाँलाई जाडो भएर कस्तो भएर सुत्नु भएको छ।
ए अब प्राविधिकजी अब आजभोलि अलिक व्यस्त हुनुहुन्छ होला होइन, त्यही भएर।
ज्यादै व्यस्त हुनुहुन्छ उहाँ।
ए लेट्स हाम्रो आदेश एसकेसँग पनि भेटघाट भयो आज। अनि त्यही अलिअलि छार्रा छुरा पानीहरू परिरहेको छ होइन। ल गाइजहरू, अब भ्लग भन्ने कुरा यस्तै हो। अनि काम धन्दा पनि गर्नै पर्ने हुन्छ। म चाहिँ काम गर्दै भ्लग गर्दै गर्नलाई अलिक भ्याइरहेको छुइनँ। अनि त्यही हो, आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।